मेरो मिडियाका साथीहरूलाई स्वागत जनाउँदै यहाँ मञ्चमा आसीन राङ्गाङ याङ्गाङ क्षेत्रका माननीय विधायक एवं सिक्किम विधानसभाको उपाध्यक्ष श्रीमती राजकुमारी म्याडमज्यू यहाँ मञ्चमा आसीन हुनुहुन्छ। यसरी नै सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्रीका प्रेस सचिव एवं एसकेएम पार्टीका प्रवक्ता श्रीमान विकास बस्नेतज्यू, यसरी नै यो 3 दिवसीय सर्वधर्म पूजा आयोजन समितिका अध्यक्ष श्रीमान सोनाम सिंह भोटियाज्यू, यसरी नै यो पूजा आयोजक समितिका कोअर्डिनेटर श्रीमान कुमार सुब्बाज्यू, बिडिओ याङ्गाङ, यसरी नै टेङ्गिला भोटिया म्याडम, यसरी नै यो पूजा आयोजक समितिका भाइस प्रेसिडेन्ट श्रीमान दिलाहाङ सुब्बाज्यू, श्रीमान पिएल दङ्गलज्यू र स्वयं म यो पूजा आयोजक समितिको महासचिव र यो विशेष प्रेस कन्फरेन्स राख्नुको मुख्य उद्देश्य आगामी 10 अगस्तदेखि 12 अगस्तसम्म विशेष सर्वधर्म विश्व शान्ति पूजा आयोजना गरिरहेका छौँ। यो सबै विषयलाई समेटेर वृत्तान्त रूपमा आजको यो पूजा सम्बन्धित केही कुरा राखिदिनुहोस् भने म विशेष माननीय क्षेत्र विधायिका एवं विधानसभा उपाध्यक्ष श्रीमती राजकुमारी म्याडमज्यूलाई केही कुरा राखिदिनुहोस् भनी म अनुरोध गर्न चाहन्छु।
धन्यवाद र सबैजनालाई नमस्कार। विशेष गरेर हामी यहाँनिर अहिले प्रेस कन्फरेन्स मार्फत जनजनमा यो सूचना सन्देश पुर्याउन चाहन्छौँ। आगामी 9 तारिकदेखि 12 तारिकसम्म 15 राङ्गाङ समष्टिको सम्पूर्ण जनताको हितको निम्ति र समष्टिकै हितको निम्ति सर्वधर्म पूजा आयोजना भइरहेको छ र उक्त पूजामा विशेष गरेर सम्माननीय मुख्यमन्त्री महोदयको उहाँले यो पूजा चाँडोभन्दा चाँडो सम्पन्न गरौँ भनेर उहाँको सुझाव रहेको थियो, उहाँको सल्लाह रहेको थियो। किनकि उहाँ सदैव जनताको हितमा उहाँले सोच्नुहुन्छ, जनताको भलो सोच्नुहुन्छ। त्यस कारणले गर्दा पूजनीय रिम्पोछे महोदयको उहाँले दिनुभएको नीतिमा नै यो पूजा आयोजना हुनेछ र उक्त पूजामा पूजनीय टुल्कु थेचोक रिम्पोछे आउनुहुनेछ फुन्चोक छोलिङ मोनास्ट्री वेस्ट श्रीबदामबाट। अनि यो पूजा अपर याङ्गाङ स्थित ज्ञानटासी पाल्देन गुम्पामा सम्पन्न हुनेछ र उक्त पूजाको निम्ति ज्ञानटासी पाल्देन गुम्पाका सम्पूर्ण छाम्पोला साथै गुम्पाका समितिहरूले सबै जिम्मेवारी लिनु भएको छ। यसरी नै सोही अनुसार श्रीबदामको चर्चमा पनि पास्टर मजेश लिम्बू अनि पास्टर रोहन लिम्बूद्वारा प्रार्थना सभा उहाँले सम्पन्न गर्नुहुनेछ क्षेत्रवासीको र क्षेत्रको हितको निम्ति। यसरी नै सोही प्रकारले पण्डित अनिल दबाडी अनि उहाँको समूह लिम्बू साम्तुङ नियावरणबाट अपर याङ्गाङ स्थित सप्तकन्या कालिका देवीमा सम्पन्न हुनेछ। यो क्रमैसँगले गुम्पा, मन्दिर अनि चर्चमा शान्ति पूजा सम्पन्न हुनेछ र हाम्रो 15 राङ्गाङ याङ्गाङ समष्टिमा धेरै प्रकारको प्राकृतिक प्रकोपहरू आइपरिरहेको छ, अकाल मृत्युहरू भइरहेको छ। यो सबैबाट जनताको भलोको लागि, जनताको सुरक्षाको निम्ति, सबैको सुरक्षाको निम्ति यो पूजा सम्पन्न हुनेछ। यो पूजामा विशेष गरेर बजार डेभलपमेन्ट कमिटीको ठुलो सहयोग रहेको छ र बजार डेभलपमेन्ट कमिटीको तत्त्वावधानमा बजारका जति पनि बिजनेसम्यानहरू हुनुहुन्छ उहाँहरूले ठुलो एउटा सहयोग पुर्याउने उहाँले पनि वचन दिनुभएको छ। र यहाँबाट यति नै भन्न चाहन्छु, यो पूजामा जति तपाईँहरू भ्याउनुहुन्छ तपाईँहरूले आशीर्वाद दिन पनि तपाईँहरू आउनुहोस् र हामीले आफ्नो समष्टिको हितको चर्चमा, श्रीपतामको चर्चमा रेभरेन्ड जोन बाल तामाङ उहाँ पाल्नुहुनेछ र उक्त प्रार्थना 11 तारिकको दिन सम्पन्न हुने चर्च समिति, चर्चका जति पनि कमिटीहरू हुनुहुन्छ यो पूजाको लागि तय गरेको उहाँहरूले सूचना गर्नुभएको छ र त्यसमा पनि हामी सबैजना सर्वधर्म पूजा हो, सबै धर्म समान हो, हामी सबै धर्मलाई सम्मान गर्छौँ, सबै धर्मलाई एकै नजरले हेर्छौँ र चर्चमा पनि हामी उपस्थित रहनेछौँ सम्पूर्ण क्षेत्रवासीको हितको प्रार्थनाको लागि। त्यसैले नै सप्तकन्या कालिका देवी मन्दिरमा सम्पन्न हुने पूजा अर्चना पनि 10 तारिकदेखि सुरु हुनेछ। त्यहाँ पनि हामी सबैजना जानेछौँ, त्यहाँ पनि हामी सत्य चित्तले पूजा प्रार्थना गर्नेछौँ अनि हामीलाई विश्वास छ यो सम्पन्न भएको पूजाले अवश्य पनि हाम्रो क्षेत्रवासीलाई धेरै आशीर्वाद प्रदान गर्नेछ अथवा प्राप्त गर्नेछ भन्ने हामीलाई विश्वास छ। र फेरि पनि म तपाईँहरूलाई भन्न चाहन्छु, 9 तारिकको दिन हिस इमेन्स टुल्कु थेक्चोङ रिम्पोछेको स्वागत हेतु पाबुङ फाटकमा सबैजना उहाँलाई रिसिभ गर्न, स्वागत गर्न जानुहुनेछ। त्यसको साथसाथै बजार, याङ्गाङ बजारमा बीएससी, माननीय पञ्चायतगण अनि एसएचजीका मेम्बर्सहरूले, पार्टीका कार्यकर्ताले भव्यताको साथमा उहाँलाई स्वागत गर्नुहुनेछ। त्यस पश्चात उहाँलाई गुम्पा, उहाँको वासस्थान पूजासम्मको लागि गुम्पामा राख्नुहुनेछ र गुम्पाले नै यसको सबै जिम्मेवारी लिनुभएको छ र 9 तारिकको दिन पनि हामी सबैजना मिलेर उहाँको स्वागत हेतु हामीले खुसी भएर उहाँलाई स्वागत गरौँ भन्ने म तपाईँहरूको निवेदन गर्न चाहन्छु। र यो थियो तपाईँहरूको 15 राङ्गाङ याङ्गाङ समष्टिमा सम्पन्न हुने विश्व शान्ति पूजाको बारेमा जानकारी। Thank you.
जानकारी दिइसक्नुभयो पूजा कसरी हुनेछ र पूजाको सम्पूर्ण विवरणबारे। र यो किन गरियो भन्दाखेरि चाहिँ उहाँले भनेको जस्तै विशेष गरेर 15 राङ्गाङ निर्वाचन क्षेत्रमा विगतका केही समयदेखि अकाल मृत्युहरू धेरै भएको, त्यसरी नै पाथिङको त्यो एउटा भयावह पहिरोले गर्दा जनता अनि त्यहाँको सर्वसाधारण त्रासित बनेको लगभग 3 वर्ष भयो। त्यसको साथसाथमा मजुवामा जुन लगभग 20 घर क्षति भएर एउटा पहिरो जाँदाखेरि 3जनाको मृत्यु पनि भयो। यो सब कुराहरूले गर्दाखेरि सम्माननीय मुख्यमन्त्रीज्यूले विशेष गरेर हाम्रो यहाँ राजकुमारी थापा म्याडम अनि सम्पूर्ण यहीँवासीलाई एउटा पूजा अर्चना गराउनु, विश्व शान्ति पूजा गराउनु भन्ने उहाँको सुझाव थियो। त्यस सुझाव अनुरूप हामी यो विश्व शान्ति पूजा गराउँदैछौँ र यो विशेष गरेर सम्पूर्ण राङ्गाङवासीको कल्याण हेतु हामी गर्दछौँ। यसमा सम्पूर्ण राङ्गाङ निर्वाचन क्षेत्रका सम्पूर्ण जनता जनार्दनको साथसाथमा सम्पूर्ण सिक्किमे आम सर्वसाधारणलाई पनि हामी निम्तो दिएर यो पूजा अनुष्ठानमा सहभागिता भएर तपाईँहरूले आफ्नो प्रार्थना अर्चना प्रदान गरिदिने हामी अनुरोध गर्न चाहन्छौँ। र विशेष गरेर श्रीबताम चर्चमा पनि प्रार्थना सभा राखिएको छ। त्यसरी नै ज्ञान तासी पाल्देन मोनास्ट्रीमा पनि रिम्पोछेद्वारा पूजा हुनेछ। त्यसको साथसाथमा सप्त कन्या कालिका देवी मन्दिरमा पनि पूजा अर्चना हुनेछ। र यो सम्पूर्ण पूजामा तपाईँहरू आएर सहभागिता बनिदिनुहोस् भनेर विनम्र निवेदन गर्न चाहन्छु।